दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। अब हामी फेरि पनि यो रात्रिकालीन समयमा बजिन्द्र सिंह मिनिस्ट्रिजमा आएका दर्शकहरूको सुत्ने बेला भएको छ र तपाईँ देख्न सक्नुहुन्छ उहाँ जताततै लोटिरहनु भएको छ। न्यानो कपडा आएर लगाएर उहाँ यसरी चाहिँ लोटिरहनु भएको अवस्था छ। यहाँभित्र पनि हुनुहुन्छ उहाँहरू यसरी चाहिँ उहाँहरू न्यानो कपडा ल्याएर यसरी सुतिरहनु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र अब हामी फेरि पनि अब तल ग्राउन्डतिर जानेछौँ र हामी सम्भव भएअनुसार हामी यसो भित्र पनि हेर्न प्रयास गर्नेछौँ। यहाँ छ बन्दोबस्त सुत्ने, यसरी परमेश्वरले उहाँहरूलाई एउटा सुत्ने ठाउँ जुटाइदिनु भएको छ र उहाँहरू यसरी आराम गरिरहनु भएको छ। यस्तै छ यो दर्शकवृन्द, यो जाडोमा यसरी उहाँहरू बसिरहनु भएको छ। यहाँ सबैजना यसरी यो फिस पार्क होटेलमा उहाँलाई के विश्राम गर्नको लागि यो स्थान दिएको छ र हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। उहाँहरूले सहभागी भएर गरिदिनुहुन्छ, उहाँहरूको लागि निरन्तर प्रार्थना गरिदिनुहोस्। प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्रिजको यो जागृति तथा प्रार्थना सभामा यसरी चाहिँ उहाँहरू आउनु भएको छ। अब हामी फेरि पनि अब ग्राउन्डतिर जानेछौँ, त्यसपछि यो भोजन खाने ठाउँमा पनि हामी जाँदैछौँ। के कसो हुँदैछ हामी हेर्न प्रयास गरौँ। ल हेर्नुहोस्, हामी सुतेको ठाउँ यही हो। र अब हामी कता जाँदैछौँ भन्दा पहिला होटलभित्र जाउँ। यहाँ खानाहरू उहाँले खाइरहनु भएको छ। यो खाना पनि तपाईँहरूको अगाडि हामी राख्न चाहन्छौँ, उहाँले कसरी खाना खाइरहनु भएको छ। यसलाई तपाईँ यहाँ पनि सुतिरहनु भएको छ सबैजना, यी यहाँ पनि सुतिरहनु भएको छ र यो रुममा पनि सुतिरहनु छ। यता यी टोयलेटको सुविधा छ। यहाँ अघि एकदम धेरै लाइन थियो, अब अहिले चाहिँ एकदम कम लाइन घटिसकेको छ है, लाइन घटिसकेको छ। कोही अब खाना खाँदैछन्, कोही के गर्दैछन् यहाँ। ल हेर्नुहोस् है, हल्ला पनि भइरहेको छ। धेरैले खाना खाएर सुत्न गइसकेका छन् र अहिलेको समय चाहिँ भात खाने समय हो। तपाईँहरू देख्न सक्नुहुन्छ उहाँहरूले भात खाइरहनु भएको छ, भोजन गरिरहनु भएको छ र यसरी उहाँ सिस्टरले भोजन गरिरहनु भएको छ। यो चाहिँ भेज हो। र हेर्नुहोस् यो ब्लकको सिस्टम। ल हेर्नुहोस् यहाँ खाना फिस पार्क होटलमा अहिले दमदार रूपले खाना खाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, खोर्सानी खाना खाँदै हुनुहुन्छ यहाँ भाइहरूले दिदीहरूले। ल हेर्नुहोस् यहाँ खाना छ। अब हामी एकचोटि एक राउन्ड यहाँ माथिबाट हानिहालौँ। ल हेर्नुहोस्, अब हामी फेरि तल जानेछौँ। अब हामी यहाँ सडकमा अघि यस्तो प्याक थियो दर्शकवृन्द, सडक गाडीहरूलाई जाम भएर गाह्रो भएको थियो। र अब फेरि हामी यहाँ सबैलाई हेर्न प्रयास गर्नेछौँ कसरी यहाँ बसिरहनु भएको छ। जताततै अहिले प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्रिजमा आइरहेका जनताहरू यसरी सुतिरहेका छन्, बसिरहेका छन् र तपाईँहरूले यसरी चाहिँ अब हामी तलतिर जानेवाला छौँ र तलतिर हेरौँ के भइरहेको छ यहाँ। र यता पनि यसरी जनताहरू बसिरहेका छन्। अब टहरामा कसरी बसिरहेका छन् यहाँ हामी हेर्न प्रयास गर्नेछौँ। उहाँ आउँदै हुनुहुन्छ, उहाँ आमाहरू आउँदै हुनुहुन्छ। अघि कार्यक्रम भएको ठाउँ त्यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ। बत्ती अहिले पनि खुल्ला नै छ। ल हेर्नुहोस्, बिरामीहरू यसरी आइरहेछन्, अधिकांश होटलमा नै गएर बसिरहेछन् है। ल हेर्नुहोस् यसरी अब हामी तलतिर जानेछौँ र हेर्नेछौँ। हिजो त धेरै चहलपहल थियो, किनभने अब हिजो मानिसहरू आएका थिए र आज चाहिँ मानिसहरू थाकेको जस्तो पनि देखिन्छ। यहाँ पानी बेच्ने ठाउँ छ, पानी तिर्खा लाग्यो भने कसैले यहाँ आएर किन्न सक्ने अवस्था छ। र जनताहरू होटलतिर गएर बसेका छन् जस्तो मलाई लाग्छ। तर यहाँ तम्बुहरूमा पनि हामी हेरौँ, टोयलेटको बन्द व्यवस्था पनि हामी हेर्न प्रयास गर्नेछौँ र तपाईँहरूको माझ फेरि पनि हामी यो विभिन्न क्रियाकलापहरूलाई राख्न प्रयास गर्नेछौँ है दर्शकवृन्द।
यहाँ हेरौँ एकचोटि। अब यसलाई तपाईँहरूको अगाडि राखेर हामी हेर्नेछौँ। यहाँ पनि सुतिरहेछन् यो तम्बुभित्र पालमा, होइन। यो हेर्दै गर्दाखेरि मलाई इजरायलीहरूको याद आउँछ। दिनमा बादलको खामी, रातमा आगोमा ज्वाला बनेर परमेश्वरले साथ दिनुभएको थियो र तम्बुमा बसेका थिए इजरायलीहरू, यहुदीहरू त्यति बेला मिश्रहरूबाट दासत्वबाट निस्किँदाखेरि। ल हेर्नुहोस्, नमस्कार नमस्कार, ल जयमसी भन्नुभयो। यहाँ सबैजना सुतिरहनु भएको छ। अहिले विश्राम गर्ने बेला भयो, सबैले खाना खाइसक्नु भएको छ, अब सुतिरहेछन् उहाँहरू। यहाँ पनि केही न केही व्यवस्था भइरहेको छ। ल सागर दाईको चिया पसल, चिया खाने भए यता पाल्न सक्नुहुन्छ है। चिया, दुधको चिया यहाँ रहेछ। ल हेर्नुहोस्, चिया छ यहाँ। अब हामी फेरि यतातिर जानेछौँ। यहाँ पनि सुतिरहनु भएको छ दर्शकवृन्दहरू, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, सबैजना एक एक गरिकन सुतिरहेछन्। परमेश्वरलाई महिमा भएको होस् है। निरन्तर हिँडिरहेका छन्। अहिले एकछिनपछि हामी अगाडि पनि जानेछौँ, मानिसहरू के गरिरहेका छन् स्टेजतिर पनि जानेछौँ र त्यहाँ पनि हामी केही अवलोकन गर्नेछौँ है दर्शकवृन्द। अहिले मैले प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्रिजमा जुन जागृती सभा थियो त्यहाँ प्रोफेटले भन्नुभएको वचन पनि तपाईँहरूको लागि मैले अपलोड गर्नै बाँकी छ र त्यो वचन पनि म तपाईँहरूको लागि अपलोड गरिदिनेछु, तर त्यो बिहान हुन्छ र यो भिडियो चाहिँ अहिले तपाईँले हेर्दै हुनुहुन्छ है दर्शकवृन्द। अब तपाईँहरूलाई यतातिर लान चाहन्छु, म यतातिर लान चाहन्छु र तपाईँहरूलाई त्यो दृश्य देखाउन चाहन्छु। जसरी दर्शकहरूले प्रार्थना गरेर साथ दिनुहोला, तपाईँहरूले प्रार्थना गरिदिनुपर्छ। यहाँ विभिन्न बाधा विघ्नहरू अवरोधहरू आउन प्रयास गरिरहेको छ कार्यक्रममा, तर पनि तपाईँहरूले हेरेर साथ दिनुहोला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ यहाँ यो तम्बु पहिला थिएन, तर अहिले नयाँ भर्खर बनाएको तम्बु रहेछ यो। यसरी न्यानो कपडामा आएर धेरैजना सुती पनि सकेको छ, नानीहरू दिदीहरू जो थाक्नु भएको छ उहाँहरू सुतिसक्नु भइसकेको छ। ल हेर्नुहोस्, अब हामी एकछिनपछि टोयलेट पनि हेर्नेछौँ। ल हेर्नुहोस्, अब यहाँ तरकारी राख्ने ठाउँ हेरौँ। यहाँ तरकारी राख्ने ठाउँमा पनि सुतिरहेछन् मान्छेहरू है। ल हेर्नुहोस्, ब्लग चलिरहेछ। ल है दर्शकवृन्द, ल हेर्नुहोस् दर्शकवृन्द, ल यहाँ यसरी हेरिरहनु भएको छ।
खासमा मेन सौरा के अरे निगोगम जानुपर्ने, कताबाट जानुपर्ने?
अब हामी हेर्न प्रयास गर्नेछौँ। ल हेर्नुहोस्, अब हामी यता पनि जताततै तम्बु लाएर मान्छेहरू सुतेका छन् है। ठाउँ ठाउँबाट मान्छेहरू आएछन्। यसरी घर घरबाट कम्बलहरू ल्याएर उहाँहरू निद्रा सुतिरहेछन्, कोही प्रार्थना गरिरहेछन्, कोही चर्चमा त्यो अहिलेको वचन अहिले आश्चर्य कर्म जुन हालिरहेको छु त्यो हेरिरहेछन् है। र त्यहाँ पनि तम्बु, त्यहाँ पनि छन् मान्छेहरू सुतिरहेछन्। यहाँ देख्न सक्नुहुन्छ एकदमै यो भिडियो खिच्ने कामहरू भइरहेछ है। ल हेर्नुहोस्, यहाँ पनि सुतिरहनु भएको छ, कोही खुला आकाशमा कोही तम्बुमा सुतिरहेछन्। ल हेर्नुहोस्, यसरी कोही तम्बुमा कोही खुला आकाशमा है दर्शकवृन्द। ल प्रार्थना गरिदिनु होला उहाँहरूको लागि। ल हेर्नुहोस् है, यहाँ साना नानीहरू पनि हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ है, सबैजना सुत्न प्रयास गरिरहनु भएको छ।
ल हेर्नुहोस्, यहाँ सुतिरहनु भएको अवस्था छ यहाँ। ल यहाँ अँध्यारो छ, त्यही पनि हामी हेर्न प्रयास गरेका छौँ उज्यालोमा है। अँध्यारो छ, सुतिरहेछन्, गाह्रो छ भन्नुहुन्छ है। कोही खुला आकाशमा, कोही तम्बुमा सुतिरहेछन्। परमेश्वरको महिमा भएको होस्। ल हेर्नुहोस् व्हिलचेयर। आज कतिजना निको पनि भएका थिए दर्शक पनि, तपाईँले सायद त्यो भिडियो हेरिसक्नु भएको छ, आश्चर्य कर्मको भिडियो। ल हेर्नुहोस्, ल अब यहाँ यसरी तपाईँहरूको माझ म देखाउँदैछु, हेर्नुहोस्। अब हामी खाना बाँडिरहेको ठाउँमा जानेछौँ। यहाँ पनि सुतिरहनु भएको छ खुल्ला आकाशमा है। कोही साना परिवार, कोही ठुला परिवार, कसैलाई केही मतलब छैन। यसरी गुटमुटिएर,
गर्नुभएको
हजुर हजुर, गुटमुटिएर सुतिनु भएको छ।
कति आपद भएको थियो नि उनीहरूलाई बिचरा।
खुलो के आपत्ति, परमेश्वरको आशिष छ।
परमेश्वरको आशिष हो, त्यहाँ त्यो जाडो भयो भने माथिबाट टाङ्नु भयो।
हालेलुया। ल हेर्नुहोस्, यी मानिसलाई परमेश्वरले एउटा न एउटा आइडिया दिनुहुन्छ है, एउटा न एउटा आइडिया दिनुहुन्छ कसरी सुरक्षित रहने। ऊ यत्र यत्र बसहरू देख्नुहुन्छ तपाईँहरू, यही बसहरूमा दर्शकवृन्द तपाईँलाई थाहा छ यहाँका सहभागी हुनेहरू इसाई दाजुभाइ तथा दिदीबहिनी देश विदेशबाट आउनुभएको छ। हेर्नुहोस्, ल हेरिरहनुहोस् तपाईँहरूले। अब भोजन खाने ठाउँमा यहाँ हेरौँ केही यहाँ के हुँदैछ। ल हेर्नुहोस्, अहिलेसम्म पनि यहाँ उहाँहरूको काम सकेको छैन। अब सकिन लाग्यो भन्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ अहिले पनि सकेको छैन काम, काटकुट हुने काम भइरहेछ। र हेर्नुहोस्, निरन्तर पकाइँदैछ खुला आकाश र तम्बुमा। यसरी ठ्याक्क काटेर पानीको सुविधा रातिको समयमा। ल हेर्नुहोस्, ए ल अब हामी माथितिर जानेछौँ। माथि यसरी चाहिँ अब हामी विभिन्न हेर्नेछौँ है। तरकारी सब सकिया छ, सबैले खाइसकेका छन् खाना। यहाँ अझै खाँदै हुनुहुन्छ उहाँहरूले भोजन खाँदै हुनुहुन्छ। यसरी भोजन खाएको अवस्था छ। ल हेर्नुहोस्, के खाने के नखाने है, अचम्म तरिकाको भोजन परमेश्वरले जुटाउनु भएको छ भन्ने हामीलाई आशा छ। अब फेरि अब हामी चाहिँ मेन स्टेजमा जान प्रयास गर्नेछौँ। मेन स्टेजमा के हुँदैछ त त्यसलाई पनि अवलोकन गर्दैछौँ। र अहिलेसम्म पनि कतिजना मानिसहरू चाहिँ उठिरहेका छन्। ल हेर्नुहोस्, कोही कुराकानी गरेर बसिरहेका छन्। यसरी यो कामहरू भइरहेको छ। ल हेर्नुहोस्, यी कोही हल्लिँदै आउँदैछन् यसरी, खुट्टामा समस्या छ उहाँको। आज धेरैजना निको भएको छ दर्शकवृन्द, र यसलाई तपाईँहरूको माझ हामी राख्न प्रयास गर्नेछौँ है। अब हामी अगाडि बढ्नेछौँ। अब यतापट्टि टोयलेटहरूको सुविधा हेरौँ। अहिलेसम्म तपाईँलाई टोयलेट देखाएको छैन मैले, र अब चाहिँ म तपाईँलाई टोयलेट देखाउन प्रयास गर्नेवाला छु र गर्दै पनि छु दर्शकवृन्द है। ल हेर्नुहोस्, वाटर स्यानिटेसन एन्ड हाइजिन साह्रै महत्त्वपूर्ण हुन्छ जुनै पनि कार्यक्रममा र जुनै पनि सङ्घ संस्थामा है। वाटर स्यानिटेसन हाइजिन, पानी, सरसफाइ र स्वास्थ्य साह्रै महत्त्व हुन्छ। यो हो टोयलेट, यो हो अस्थायी टोयलेट। लेडिज र पुरुष गरेर यहाँ टोयलेटको व्यवस्था गरिएको छ। यहाँ बुवाले चाहिँ ठ्याक्क हात खुट्टा धुँदै हुनुहुन्छ यहाँ, होइन? आज कस्तो लाग्यो बुवा
असल हो, धेरै राम्रो।
है? कहाँदेखि आउनुभयो?
हामी
कताबाट?
बनगाडबाट
बनगार भने कहाँ पर्यो?
है, सल्ली बजार।
कहाँ पर्यो बनगार? सल्ली बजार।
हजुर, आजको सेवाका एकदम असल।
आजको सेवाका कस्तो लाग्यो? अनि अहिले तपाईँ यस्तो बुढेसकाल पनि आउनु भएको कति वर्ष हुनुभयो?
हजुर, म अहिले 69 भएँ।
कतिजना आउनु भएको छ तपाईँसँग?
हामी 13 जना।
तपाईँसँग 13 जना आउनु भएको छ।
हजुर,
अनि अहिले तपाईँलाई यसरी चाहिँ एउटा बुढेसकालमा पनि आइरहनु भएको छ, तर एकदम जवान मानिसहरू आइरहेका छन्, पैसा खल्तीमा टन्न भएका मानिसहरू आइरहेका छन् कार्यक्रममा, कस्तो लागिरहेको छ तपाईँलाई ती मानिसहरू देखेर?
नै मानिसहरू देखेर ठिक लागेको छ मलाई, सबै कुरा राम्रो।
होइन, नआउनेहरू
नआउनेहरूलाई मलाई अलि राम्रो लागेन।
लागेन होइन?
यस्तो ठाउँमा यो हुने ठुलो समाज सुनेको ठाउँ आउनुपर्ने अहिले, किनभने मरेको भने मृत्यु पनि जीवित भए, त्योभन्दा ठुलो कुरा के हो र?
हजुर।
एकदम असल कुरा हो। त्यस्तो खुट्टै नआउने अनि खुट्टै पसार्नै नसक्ने, हिँड्नै नसक्ने मान्छे पनि हिँडेपछि त
अनि तपाईँ प्राफेट बजिन्द्र सिंहलाई के भन्न चाहनुहुन्छ?
मलाई
के भन्न चाहनुहुन्छ प्राफेट बजिन्द्र सिंहलाई?
ए आजको वक्तालाई सिधै ईश्वर भन्न चाहन्छु म।
आजको वक्तालाई के भन्न चाहनुहुन्छ? ईश्वर त्यस्तो है शक्ति निको भयो।
ईश्वर ए शक्ति निको भयो, मलाई निको भयो है।
तपाईँ पनि निको भयो उहाँले प्रार्थना गर्दा? कसरी भयो तपाईँ निको? तपाईँ कसरी निको हुनुभयो?
म चङ्गाइ पाएँ, निको भएँ। उहाँले मलाई यो समस्या थियो, पिसाबको समस्या थियो, मलाई चङ्गाइ भयो, निको भयो।
पहिला निको हुनुभयो। तपाईँलाई के भएको थियो? हजुर हजुर हजुर। अहिले सबै चङ्गा भएको छ, आराम छ तपाईँलाई।
हजुर, अहिले चङ्गा भएको छ, आराम छ र।
हस् बुवा, धन्यवाद है त।
हजुर धन्यवाद।
ल, होइन, हाम्रो केही सन्देश दिन चाहनुहुन्छ प्राफेट बजिन्द्र सिंहलाई?
हजुरलाई पनि। सन्देश दिनु के छ भने एउटा मेरो छोरो एउटा अटिस्टिक छ, एउटा मेरो भदै बोल्दै बोल्दैन, नबोल्ने, त्यो पहिलेबाट नबोल्नेलाई गुङ्गो बोल्छ, अन्धले देख्छ भन्ने सुनेको छु।
हजुर हजुर
तर त्यो भोलि म त्यहाँ दाखिल गर्न चाहन्छु, आएर हुन सकेन, आज हुन सकेन, अरूले भयो।
हजुर हजुर
यिनी पछाडि बाहिरै रहे।
हजुर।
अब यो भोलिको कार्यक्रममा म अघि लग्न चाहन्छु।
हस्, एकदम धन्यवाद।
हजुर, ल धन्यवाद।
ल, यहाँ अझै सरसफाइ हुँदैछ दर्शकवृन्द। अब हामी अगाडि जाँदैछौँ।
मेरो नाम के हो भने त तुलबहादुर विक।
तुलबहादुर विक।
तुलबहादुर विकको छोरा छोरी मेरो भनेपछि सन्तान भदै म यिनीहरूलाई भनेपछि सुरुमा अघि लग्न चाहनेछु।
हजुर,
यो हुने खबर त्यो मसँग पुगोस्।
हस् हस् हस्, धन्यवाद धन्यवाद हजुर।
ल धन्यवाद छ हजुर, हजुरलाई म धन्यवाद।
हस् हस्।
प्रेसबाट हजुर।
म चर्च टिभी हेर्नु भएको छ? चर्च टिभी हो, सब्सक्राइब गर्नुहोस् है। ल, यहाँ बुवाबाट छुटेर अब हामी जाँदैछौँ। यहाँ मानिसहरू अझै पनि हिँडिरहेका छन् है। यहाँ पालहरू देख्न सक्नुहुन्छ। यता अझै पनि विभिन्न ल ल ल अझै पनि पालहरू देख्न सक्नुहुन्छ, यी पालहरू। अब हामी सिधै स्टेजतिर जाँदैछौँ, त्यहाँ के हुँदैछ त्यो हेर्न प्रयास गर्नेछौँ। हामी हिँडेर जाँदैछौँ दर्शकवृन्द। यहाँ पनि मान्छे छ, मान्छेहरूको आवाज आइरहेको छ। यहाँ पनि सायद प्रार्थनाको समूहहरू यहाँ छन् है। यसरी चाहिँ यहाँ चाहिँ प्रार्थनाहरू भइरहेको छ। ल, यहाँ पनि देख्नुहुन्छ उहाँहरू सुतिरहनु भएको छ है, सुतिरहनु भएको छ उहाँहरू। ल, अब हामी अगाडि बढौँ। त्यहाँभित्र पनि मान्छे छ है, आज तपाईँले देखिरहनु भएको छ। जताततै मान्छेहरू सुरक्षित साथ बसिरहेका छन् भन्ने हामीलाई आशा छ। र आज कुनै पनि तरिकाले परमेश्वरले सुरक्षा प्रदान गर्नुहुन्छ, जसरी उहाँले हिजो र अस्ति सुरक्षा प्रदान गर्नुभएको थियो। आज बत्तीको पनि सुविधा छ दर्शकवृन्द। अब अझै अगाडि बढौँ। हामीलाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। हामी अगाडि बढौँ निरन्तर। अब यसरी परमेश्वरको सेवकाई हामी मिलेर गर्नुपर्छ। इसाईहरूलाई विभिन्न प्रकारको दुःख, विभिन्न प्रकारको कष्ट दिने कामहरू नेपालकै सरकारले दिइरहेको छ, गरिरहेको छ। र तपाईँलाई थाहा छ अहिले विभिन्न प्रकारको तनाव दिने कामहरू भइरहेको छ अतिवादीहरूबाट। र यी विकृत सामाजिक संरचनाहरूमा जो जो व्यक्तिहरू लागेका छन्, अहिले पहिचानको भ्रमहरू छन्, त्यो पहिचानको भ्रमहरूले गर्दाखेरि पनि अहिले विभिन्न घटनाहरू घटिरहेको छ। तर अब हामी त्यसलाई पनि चिरेर, त्यसलाई पनि फोरेर अब हामी फेरि अगाडि बढ्छौँ। दर्शकवृन्द हेर्नुहोस् है, निरन्तर जनताहरू यसरी चाहिँ अगाडि बढेछन् है। उहाँहरूलाई एकदमै सन्तुष्ट भएर उहाँहरू रहनु भएको छ। सबभन्दा अचम्मको कुरा त्यो लागेको छ मलाई। यो शीत तपाईँ देख्न सक्नुहुन्छ, एकदमै धेरै परिसकेको छ शीत। र यहाँ यो छाप्रोमा अहिले यो बत्तीहरू जडान गरिएको छ। ल हेर्नुहोस्, अब हामी अझै अब अगाडि बढ्नेछौँ र अगाडि के भइरहेछ त त्यसलाई हेर्नेछौँ। अब ल हेर्नुहोस्, यहाँ पनि मान्छेले बास बसिरहेका छन्, आराम गरिरहेका छन्, विश्राम लिइरहेका छन् है। यसरी परमेश्वरले उहाँहरूलाई आशिष दिनुभएको अवस्था छ। अब हामी आज बृहत रूपमा है यस्तो सेवकाई भइरहेको अवस्था थियो भन्ने कुराको जाहेरी तपाईँको अगाडि राख्न गइरहेका छौँ। अब हामी यो कुर्सीहरू देख्नुभयो, आज दिनभरि यहाँ मानिसहरू थिए र भोलि फेरि यहाँ आउनेछन्, यसमा मानिसहरू बस्नेछन् र फेरि पनि परमेश्वरलाई महिमा दिनेछन्। कसैले रोक्न सक्दैन, अब कसैले रोक्न सक्दैन। जनताको पिर मर्का बुझ्न प्रयास गर्नुपर्छ सरकारले। आफूलाई जे मन लाग्यो त्यही गरेर हुँदैन सरकारले है। हामी अझै अगाडि बढौँ, हामी अझै अगाडि बढौँ र यसरी परमेश्वरलाई महिमा दिने काम गरौँ। यो बालुवाहरू देख्नुहुन्छ, यहाँ पनि पहिला अब बाढी आएर यसरी चाहिँ पुरा चितवनै र यो फिस पार्क पनि डुबाएको भन्ने कुरा छ। यो है चित्र सारी मैदान डुबाएको भन्ने कुरा छ र यो खोलाको चाहिँ यो छ अवस्था अहिले। लगभग अब हामी हेरौँ यहाँ के हुँदैछ है। ल हेर्नुहोस्, साउन्ड सिस्टम देख्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँहरूले। र अब बिहान सबेरै उठेर फेरि दर्शकहरू भोलि बिहान त अब फेरि पनि उहाँहरू रेडी हुनुहुनेछ। हेर्नुहोस्, आज भरतपुरका महानगरपालिकाका मेयर रेणु दाहालले पनि आएर यहाँ शुभकामना दिइसक्नु भएको छ। यहाँ केही परिवारहरू यसरी सुतिरहेको अवस्था छ, हेर्नुहोस् है। ठाउँ ठाउँमा अहिले तम्बु बनाएर उहाँहरू आफै सुतिरहनु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले उहाँलाई साथ दिनुपर्छ भन्ने हाम्रो आशय हो, हाम्रो मनसाय हो। प्रभुलाई तपाईँ र मलाई हाम्रो जीवनमा ठुला ठुला कामहरू गरेर देखाउनु भएको छ। अब फेरि अब हामी अझै सबै पालै पाल बनाएर उहाँहरू बस्नु भएको छ शीतबाट जोगिनको लागि। यसरी पालको मुनि चाहिँ उहाँहरू सुतिरहनु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो पालको मुनि उहाँहरू सुतिरहनु भएको छ। मान्छेलाई परमेश्वर सृजनात्मक शक्ति पनि दिनुभएको छ। मान्छेलाई परमेश्वरले स्रोत साधनहरू प्रयोग गर्नको नाम त्यो बुद्धि र ज्ञान दिनुभएको छ। ल हेर्नुहोस् है, चेयरमा त्यो चाहिँ ओढाएको कार्पेट राखेर तम्बु बनाएर सुतिरहनु भएको छ। यो क्रिएटिभिटी भनिन्छ यसलाई, यो क्रिएटिभिटी भइरहेछ। अब हामी फेरि यहाँ नि यो क्रिएटिभिटीको एउटा शक्ति हो र यहाँ पनि सुतिरहनु भएको अवस्था छ। ए ल हेर्नुहोस्, अब हामी माथि स्टेजमा पनि जानेछौँ, स्टेजमा गएर पनि हामी हेर्नेछौँ है यो दृश्य कस्तो देखिन्छ त, यो दृश्य कस्तो देखिन्छ भनेर। ल हेर्नुहोस्, यहाँ उहाँ आमा छोरी प्रार्थना गरिरहनु भएको अवस्था छ है। यस्तो शक्तिशाली प्रार्थना यो खुला आकाशमा उहाँहरूले प्रार्थना गरिरहनु भएको छ, परमेश्वरको महिमा भएको होस्। ल हेर्नुहोस्, ए यो यी सबैजनाले स्रोत साधनको सदुपयोग गरेर यसरी बसेको अवस्था छ। दर्शकवृन्द, I am very much happy to see them under this camping system. This camp they have developed out of the carpet that was laid down in the daytime while they were attending the seminar or the program, a revival program conducted by Prophet Birendra Singh Ministries from India. And this is what has happened here. ल हेर्नुहोस्, यहाँ यस्तो काम भइरहेको छ है। ल हेर्नुहोस्, यी हजारौँ मानिसहरूको लवा लस्कर छ यहाँ। यसरी उहाँहरूले विश्राम गरिरहनु भएको छ। अब हामी फेरि घुमेर यताबाट घुमेर अब हामी जानेछौँ भित्री बाटो। भित्री बाटो जाँदै गर्दाखेरि अब हामी हेर्नेछौँ यहाँ केही सेक्युरिटी फोर्सहरू पनि छन् यहाँ अवलोकन गर्नको लागि के कसो भइरहेको छ भनेर। कतिले असम्भव छ यो कार्यक्रम हुँदैन भनिरहेका थिए, तर यो कार्यक्रम सफल भयो र कति डाहा गर्ने इसाईहरू पनि हाम्रो माझ छन् होइन। शैतानले चलाएका इसाईहरू पनि हाम्रो माझ हुन्छन् जसले यो कार्यक्रमलाई रोक्न प्रयास गरेका छन् र निरन्तर रोक्न उनीहरूले विभिन्न जालझेल पनि गरिरहेका छन् है। लगभग लगभग उनीहरूले चाहिँ विभिन्न प्रकारको नचाहिने अवस्थाहरू। ल हेर्नुहोस्, यहाँ यस्तो अवस्था छ है। यो एकदमै अचम्म, यो फर्स्ट टाइम मेरो लाइफमा मैले अनुभव गरेको हो। ल हेर्नुहोस्, यहाँ अझै त्यो काम तपाईँ देख्न सक्नुहुन्छ है, यहाँबाट हिँड्ने हो। ल हेर्नुहोस्, अचम्मको हुँदो रहेछ। परमेश्वरलाई महिमा भएको होस्। छत्तिसगढ लगायत इन्डियामा चाहिँ लाखौँ लाखौँ पार्टिसिपेन्ट र घुइँचो भएको नि हामीले देख्यौँ प्रोफेट बजिन्द्र सिंहको सेवकाईहरूमा। नेपालमा पनि लगभग धेरै नै आएको थियो भनौँ। अहिलेसम्मको नेपालको सबैभन्दा ठुलो क्राउड जस्तो मलाई लाग्छ है। मेगा क्रुसेड, मेगा रिभाइभल है। यस्तो मेगा रिभाइभल भनेको इन्डियाबाट एउटा दास आएर उहाँले काम गर्नुभयो। ल हेर्नुहोस्, सबैजना सुतिरहनु भएको छ, कोही विश्राम, कोही कुराकानी गरिरहेछन्, कोही प्रार्थना गरिरहेछन् है, कोही त्यत्तिकै बसिरहेछन्, कोही त्यहाँ हल्ला पनि गरिरहेछन्। ल हेर्नुहोस्, अब हामी एकचोटि माथि स्टेजमा गएर पनि हेर्नेछौँ। Church TV. ल हेर्नुहोस्, ठाउँ ठाउँमा यहाँ यस्तो कामहरू भइरहेको छ है। यी ल सब यहाँ स्टेज मुनि पनि विश्राम स्थान जस्तो बनाएर उहाँहरू बसिरहनु भएको छ। ल प्रार्थना गर्नुभएको सुनिरहनु भयो, हल्ला गरेको जस्तो लाग्थ्यो, होइन रहेछ, तर उहाँहरूले प्रार्थना गरिरहनु भएको छ है। ल हेर्नुहोस्, प्रार्थना प्रार्थना, ल है, प्रार्थना गरेको हेर्नुहोस्, रोगी बिमारीले प्रार्थना गरेको। ए प्रभु हालेलुया, रोगी बिमारीले प्रार्थना गरे, यो चाहिँ रोगी बिमारीहरूको लागि छुट्याइदिएको रहेछ। प्रभु धन्यवाद तपाईँलाई। हेर्नुहोस् त, अब माथि एकछिनपछि हामी फेरि यो भित्र जानेछौँ। अब लगभग हामी अब एकचोटि चाहिँ यो मञ्चबाट हेर्नेछौँ, जेनेरेटरबाट। ल हेर्नुहोस्, यहाँ प्रार्थना गरेको मञ्चमा रातको 10-11 बज्न लागिसकेको छ, तर उहाँहरू प्रार्थना गर्नु रोक्नु भएको छैन। प्रभुलाई महिमा भएको होस्, हालेलुया। ल प्रभु धन्यवाद। यहाँ प्रार्थनाको ग्रुप तपाईँ देख्न सक्नुहुन्छ। हालेलुया हालेलुया। ल ल हेर्नुहोस्, यो प्रार्थना भने प्रार्थना हेर्नुहोस्। ओहो प्रभु तपाईँको महिमा भएको होस्, हालेलुया हालेलुया हालेलुया। ल प्रार्थना गर्दै हुनुहुन्छ है उहाँहरूले। ल हेर्नुहोस्, अब हामी यहाँबाट हेर्न प्रयास गर्नेछौँ। प्रार्थना गर्दै हुनुहुन्छ उहाँहरू। ल हेर्नुहोस्, ल हाम्रो जितेन्द्र गुरुबा पनि हुनुहुन्छ यहाँ। आउँछु यहाँ, भोलि पनि हुन्छु म है। ल हेर्नुहोस्, यहाँ मजाले बसिरहेछन् है। ल हेर्नुहोस्, अब यी सबै कुराहरू अब अनि के छ गुरुबा, आराम हुनुहुन्छ?
एकदम आरामै छु।
अनि आज तपाईँ हुनुहुन्थ्यो नि यहाँ, अनि कस्तो भयो त आजको यो
म थिएँ।
आजको यो कार्यक्रम चाहिँ एकदमै राम्रो भयो, आशिषमय भयो र चुनौतीपूर्ण भयो।
हजुर हजुर। अहिलेसम्म नेपालको सबैभन्दा ठुलो जस्तो लागेको छ कि
एकदमै पहिलोचोटि हो।
जस्तो तपाईँ अवलोकन गरे अनुसार तपाईँलाई थाहा छ नि यो ग्राउन्डमा कति अट्छ, र तपाईँले देख्नु भएको थियो कि यहाँ लगभग धेरैजना आएका थिए, कति लगभग कति आएका थिए
हजुर हजुर, लगभग हजुरको 30 देखि 40 हजारको भन्दा माथि माथि छ, माथि छ।
माथि छ है? अब
यो कम्पाउन्डभित्र मात्रै, बाहिर त अब छ, धेरै छन्, अझै कति यात्रामा छन्।
हजुर धेरै छन्। हजुर हजुर। जस्तो तपाईँ चितवनकै लोकल पनि हुनुहुन्छ, चितवनकै पास्टर पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो फिडब्याक आएछ चितवन बासिन्दाहरूबाट?
हजुर हजुर। मलाई चाहिँ फिडब्याक यो प्रोग्राम सुरु हुनुभन्दा अगाडि हिजोसम्म चाहिँ दुई चारजनाबाट चाहिँ विरोधात्मक, कार्यक्रम रोक्नुपर्छ, बिथोलो बनाउनुपर्छ भनेर है।
हजुर हजुर हजुर
तर प्रभुको काम चाहिँ रोकिँदैन, रोकेर रोकिँदैन।
हजुर हजुर।
किन हामीलाई वचनले भन्छ, जब परमेश्वरले काम सुरु गर्नुहुन्छ नि, त्यो कसैले रोक्न सक्दैन।
अनि आज तपाईँले त चङ्गाइहरू गरेको देख्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
देखेँ, म लाइभ देखेँ, एकदमै राम्रो है।
अब प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रिजलाई अलि धेरैले पत्याएका थिएन नि त।
हजुर हजुर,
अब अहिले लाइभमा हाम्रै आँखाको अगाडि त्यस्ता व्हिलचेयरमा बसिरहेका व्यक्तिहरू उठेको देख्दाखेरि, जम्प गरिरहेको देख्दाखेरि, केही त्यस्तो एउटा बहिरो बहिनी पनि निको भएको थियो, अनि एउटा दिदीको परिवारलाई चाहिँ उहाँले चाहिँ अगुवानी गर्नुभएको थियो नि त।
निको भयो, क्यान्सरको रोगीहरू निको भयो। हजुर हजुर,
त्यो कस्तो अद्भुतै छ नि त।
छ छ,
तपाईँलाई फर्स्ट टाइम कस्तो लाग्यो त्यो हेर्दै गर्दाखेरि, जस्तो जनताहरूको रियाक्सन, त्यसपछि हाम्रो प्रोफेट बजेन्द्र सिंहको जुन घटनाहरू यहाँ मञ्चमा घट्यो, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर। मैले चाहिँ म कम्पाउन्डभित्र चाहिँ छिर्न पाएन, त्यो भिडले गर्दा, जमातले गर्दा म बाहिर थिएँ रोडको त्यो पेटीमा, र त्यहाँ उभिएर म हेर्दै गर्दाखेरि अनि यसो मैले फिडब्याकहरू चारैतिर अवलोकन गर्दाखेरि यहाँको प्रशासनहरूबाट पनि, हाम्रो नेपाल प्रहरीहरूबाट पनि एकदमै राम्रो कुराहरू चाहिँ सुन्न पाएँ।
हजुर हजुर हजुर
यो चाहिँ एकदमै अचम्मको काम भएको छ है, परमेश्वरको है, अद्भुत काम भएको छ।
हजुर।
यो व्हिलचेयरमा आएको मान्छे हामीले ठेलेर भित्र लिएर गएको मान्छे त अहिले दौड्दै आएको छ, हिँड्दै आफ्नै खुट्टामा हिँडेर आएको छ। एकदमै अचम्मको काम छ, यो कसैले गर्न सक्दैन, यो मात्र यीशुले गरेको छ भन्ने कुराहरू चाहिँ मैले सुन्न पाएँ।
जस्तो तपाईँले अघि ग्राउन्डमा भएको छुट्टै हो, तर ग्राउन्ड बाहिर पनि मैले पनि हेरेको थिएँ, पेटी पेटीबाट बाहिर बाहिर पनि मान्छेले हेरिरहेको थियो।
हजुर
त्यहाँ तपाईँको चाहिँ त्यहाँ त्यो पुलबाट पनि तपाईँले हेर्नुभयो भने मान्छेले परमेश्वरको वचन सुनिरहेको थियो क्या, होइन?
हजुर, थियो। हजुर हजुर हजुर
ती सबै गरेर अघि तपाईँले 30-40 हजार 50 हजार जति भन्नुभयो, त्यहाँ कति होला जस्तो लाग्छ पेटीहरूमा चाहिँ?
हजुर। पेटीहरूमा हजुरको लगभग 10 देखि 20 हजारको हाराहारीमा पेटीहरूमा चारैतिर मिलाएर, पुलहरूमा मिलाएर त्यतिसम्म भनौँ न।
पेटीमा? हजुर। अब भोलिको लागि हजुरले कस्तो एक्सपेक्टेसन गर्नुभएको छ
भोलिको लागि चाहिँ मेरो बुझाइमा र मेरो प्रार्थना अनुसार चाहिँ आजको भन्दा डबल मान्छे चाहिँ हुन्छ भोलि।
भोलि?
किन अझै कति चाहिँ यात्रामै छन्, बाटोमा, अन the वेमा छ यो प्रोग्रामको लागि, कति चङ्गाइको लागि, परमेश्वरको वचन सुन्नको लागि चाहिँ अहिले यात्रामा चाहिँ सायद राति कति आइपुग्नुहुन्छ, कति भोलि बिहान पनि आइपुग्नुहुन्छ होला।
हजुर हजुर हजुर
र आजको भन्दा चाहिँ पक्कै भोलि चाहिँ बढी हुन्छ र भोलि चाहिँ योभन्दा नि अचम्म र ठुलो डरलाग्दो काम चाहिँ हुन्छ।
हजुर। अब यो अघि हजुर हजुर ठ्याक्कै 6 बजे उहाँहरूले कार्यक्रमलाई एन्ड गर्नुभयो, तर मान्छेको घुइँचोले गर्दाखेरि हेर्नु कति धेरै मान्छे आएको रहेछ भनेर पछि थाहा भयो क्या।
हजुर हजुर हजुर
सडक पनि धेरै प्याक भयो नि, जाम भयो नि, होइन र?
हजुर हजुर। अब म अहिले भर्खरै जानकारी पाएँ, जनकपुरबाट आउनु भएको छ।
हजुर,
अनि उहाँहरूको चाहिँ जो यहाँ ठ्याक्कै यहाँ आइपुग्दाखेरि चाहिँ समय सकियो, अँध्यारो पनि भयो, दुःख लाग्यो मलाई।
दुःख लाग्यो उहाँ।
अनि दुई चारजना बिरामीहरू पनि हुनुहुन्छ, कान नसुन्ने होइन, नबोल्ने हुनुहुन्छ, यहाँ पिपलको बोटमुनि सुत्नु भएको छ उहाँहरू।
हजुर
मैले भर्खर भेटेँ। अनि पास्टर हुनुहुन्छ मेरो साथी, मैले भनेको थिएँ हजुरलाई, उहाँ अहिले प्रार्थना गरेर हामी जान्छौँ र उहाँलाई चाहिँ हामी 8 बजे नै यहाँ ल्याएर चाहिँ राख्छौँ र हामी प्रार्थना गरौँ, उहाँहरू चाहिँ पक्कै नै परमेश्वरको आश्चर्य काम चाहिँ देखेर अनुभव गरेर जीवनमा चाहिँ परिवर्तन भएर जाउन् भन्ने आशा र विश्वास छ, प्रार्थना छ।
हजुर। वास्तवमा चाहिँ आज कति बजेतिर आउनु भएको थियो?
म दिउँसो 3 बजेतिर
ठ्याक्कै प्रोफेटजी आउने बेलामा आउनुभयो।
हजुर, म आउने बेला म उहाँलाई चाहिँ बाटोमा गाडीमा जाँदै गर्दाखेरि, होटल छिर्दै गर्दाखेरि मैले भेटेको हो र प्रार्थना गरेँ, प्रभु यो काम चाहिँ सफल बनाउनुहोस्, कुनै प्रकारको विरोधहरू नआउनुहोस्।
हजुर
र म अघि बेलुका भर्खरै वडा अध्यक्षसँग कुरा गर्दै थिएँ, र यहाँको स्थानीय 3 नम्बर के अरे 6 नम्बरको वडा अध्यक्षज्यूसँग, र उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भन्दाखेरि यो चर्चको कार्यक्रम चाहिँ बिथोलेको छ, चर्चबाटै चाहिँ यस्तो यस्तो विरोधको काम कुराहरू आइराखेको छ, के छ यथार्थ वास्तवमा?
हजुर हजुर हजुर
अनि मैले उहाँलाई भने रोक्ने मान्छे रोक्दै गर्छ, काम त भइसक्यो होइन, काम भइसक्यो, कसैले रोकिँदैन।
हजुर। आमेन आमेन।
अनि उहाँले पनि के भन्नुभयो, उहाँ चाहिँ एउटा नन क्रिस्चियन व्यक्ति, तर परमेश्वरप्रति चाहिँ आस्था राख्नुहुन्छ, उहाँले चर्चप्रति चाहिँ उहाँको ठुलो लगाव छ, जस कारणले उहाँको प्रतिक्रिया के भयो भन्दाखेरि यो रोकेर रोकिँदैन, काम चाहिँ भयो, भोलि पनि अझै ठुलो काम हुन्छ भन्ने प्रतिक्रिया गर्नुभयो।
अब अहिले पनि मान्छेहरू निरन्तर प्रार्थना गरेर देख्नु भएको छ।
हजुर
यहाँ पनि त अघिको ग्रुपलाई मैले अघि नै ब्रोडकास्ट गरिसकेको छु।
हजुर
उहाँहरू अझ प्रार्थना गर्दै हुन्छ। यहाँ तलतिर पनि बिरामीहरूले निरन्तर प्रार्थना गरेर रहनु भएको छ।
हुनुहुन्छ।
यो चाहिँ हामीले जिन्दगीमा कहिले नदेखेको दृश्य तपाईँले देख्नु भएको थियो कि थिएन? यस्तो देख्नु भएको छ?
मैले देखेको थिएन। नेपालमा थियो चङ्गाई कार्यक्रमहरू खुल्ला रूपमा चाहिँ थियो, तर यो चाहिँ नेपालमा पहिलो चाहिँ यत्रो भव्य रूपमा चाहिँ बृहत रूपमा चाहिँ यो पहिलो चोटि हो यो कार्यक्रम, र यति आश्चर्यको कामहरू चाहिँ पहिलोचोटि भएको छ मेरो अनुभवमा।
हजुर हजुर हजुर। जस्तो तपाईँले प्रोफेट बजिन्द्र सिंहलाई पहिला टिभीमा मात्रै देख्नु भएको थियो, आज फेस टु फेस देख्दाखेरि कस्तो लाग्यो?
हजुर, मैले फेस टु फेस देख्दा नपत्याउँदो तालको मैले देखेँ उहाँलाई होइन। मैले के सोचेको थिएँ भन्दाखेरि मान्छे एकदम हट्टाकट्टा होइन, एकदम ठुलो अग्लो हुन्छ होला होइन,
भएन, मान्छे त अग्लो त अग्लै हुनुहुन्थ्यो नि।
अग्लै हुनुहुन्छ, तर उहाँ चाहिँ जस नपत्याउँदो तालको र परमेश्वरले नपत्याउँदो व्यक्तिद्वारा चाहिँ परमेश्वरले काम गर्नुभएको छ र गर्नुहुन्छ है।
हजुर
र बाइबलमा पनि हामी हेर्छौँ परमेश्वरले चाहिँ नगर्ने व्यक्तिहरूलाई चाहिँ, जो चाहिँ संसारले तुच्छ ठानेको व्यक्तिहरूद्वारा चाहिँ परमेश्वरले महान काम गर्नुभएको छ।
एकदम। हजुर। आज उहाँले 3वटा भागमा सायद यो कार्यक्रम डिभाइड गर्नुभएको थियो। एउटा चाहिँ उहाँले सुरुमा अगमवाणीहरू गर्नुभयो, त्यसपछि एकछिन उहाँ विश्राम के गर्नुभयो जानुभयो, त्यसपछि उहाँले चाहिँ आफ्नो परिवारलाई इन्ट्रोड्युस गरेर उहाँले वचन बाँड्नुभयो र त्यसपछि मिरेकल गर्नुभयो।
हजुर हजुर,
यी मध्ये तपाईँलाई कुन चाहिँ पाटो राम्रो लाग्यो?
मलाई तिनटै राम्रो लाग्यो।
वचन कस्तो थियो?
वचन चाहिँ म पूर्ण सुन्न पाइनँ, ठ्याक्कै बिचमा म आइपुगेँ र काम विशेषले म निस्किनु पनि पर्यो होइन, त्यो कारणले म वचन चाहिँ म पुरा सुन्न पनि पाएन।
हजुर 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 हजुर
तर यो हाम्रो जीवनमा चाहिँ तिनटै चाहिँ इक्वल हुनुपर्छ है, अगमबानी, अन्य भाषा, परमेश्वरको वचन, प्रार्थना, चङ्गा, यो सबै हाम्रो जीवनमा चाहिँ हुनुपर्छ, अनि मात्रै हामी अगाडि परमेश्वरमा चाहिँ अगाडि बढ्न पाउँछौँ।
हजुर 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 हजुर। जस्तो अब अहिले तपाईँ धेरै कुरा हुनुहुन्छ, एकचोटि तपाईँको आफ्नो परिचय दिनु न, जनताले जानोस् तपाईँ को हुनुहुन्छ, तपाईँ यो सौरामा चाहिँ तपाईँ के भूमिका खेल्नुहुन्छ होइन, यो चितवनमा तपाईँको भूमिका के हो, त्यसलाई अलिकति सब सम्झाइदिनुहोस्, बुझाइदिनुहोस्।
ओके, अच्छा, जय मसीह र नमस्ते पनि मेरो व्यक्तिगत तर्फबाट।
हजुर
म जितेन्द्र कुमार सिंह, मेरो जन्मघर चाहिँ पूर्व नेपाल सिरहा सगरमाथा अञ्चल, र हाल म विगत 20 वर्षदेखि चितवन सौराहामा चाहिँ म सेवारत छु, सेवकाईमा, र प्लस चितवन नेसनल पार्कभित्र चाहिँ एउटा नेचर गाइडको रूपमा चाहिँ म काम गर्दैछु।
हजुर हजुर हजुर।
र आशा छ हजुरहरूले चाहिँ यो कार्यक्रमबाट चाहिँ धेरै लाभ उठाउनु भएको छ र भोलिको दिनमा पनि हजुरहरूले चाहिँ धेरै ठुलो लाभ उठाउनुहुन्छ भन्ने आशा गर्दछु।
यहाँ होटल व्यवसायीहरूले के भन्दैछन् त?
होटल व्यवसायहरूबाट चाहिँ नराम्रो प्रतिक्रिया मैले चाहिँ सुनेको छैन, राम्रो प्रतिक्रिया
छैन, राम्रै छ। यहाँ वरिपरि लोकलहरूले के कम्प्लेन गरेछन्?
छैन, नन क्रिस्चियनहरूबाट छैन।
हजुर। आखिर प्राफेट बजिन्द्र सिंहलाई हजुरले केही सन्देश दिनु छ, केही भन्नु छ उहाँलाई?
मेरो व्यक्तिगत तर्फबाट चाहिँ म यही भन्न चाहन्छु र म बेथेल प्रार्थना चर्चको एउटा सेवक पनि हो र हामी हालसालै बेथेल प्रार्थना चर्च चाहिँ स्टार्टिङ गरेका, सुरुवात गरेका छौँ र हाम्रो व्यक्तिगत तर्फबाट चाहिँ यही भन्न चाहन्छु कि यो काम चाहिँ नरोक्नुहोस्, हजुरको जुन सेवा छ चाहिँ बृहत रूपमा अगाडि बढाउनुहोस्, हामी तपाईँको साथमा छौँ, प्रार्थना हामी तपाईँहरूको लागि चाहिँ गर्छौँ र अझै यस्ता कार्यक्रमहरू चाहिँ नेपालमा हुनुपर्छ।
हजुर हजुर हजुर। हस्, एकदम धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि।
Thank you.
दर्शकवृन्द, हाम्रो साथमा हुनुहुन्थ्यो पास्टर जितेन्द्रजी। म हिजो पनि उहाँसँगै यात्रा गरेको थिएँ र आज फेरि पनि उहाँसँग भेट हुन्छ भन्ने आशा त गरेको थिएँ, तर भेट भयो, यो परमेश्वरको योजना थियो। र फेरि पनि हामी भोलि भेट्नेछौँ होइन गुरुबा? ल, अहिलेलाई हामी तल जाउँ, मञ्चबाट तल आउँ भन्ने कुरा नै हामीलाई बताइरहेका छन्। र अब हामी फेरि मान्छेहरू कसरी बसिरहेका छन् त्यो हेर्नेछौँ है।
भेले दुई चारजनासँग
अझ ल हेर्नुहोस्, यहाँ सङ्गति सुरु भयो, रोगी बिमारीहरूले सङ्गति गरिरहेका छन् है।
8 बजी।
अब हामी फेरि यतातिर नि हेर्नेछौँ के हो कसो हो है। मैले अघि भनेको थिएँ कि हामी फेरि मञ्चभित्र जानेछौँ र मञ्चभित्र गएर मानिसहरूले गरेको प्रार्थनालाई हेर्नेछौँ भनेर पनि मैले हजुरलाई बताएको थिएँ। तसर्थ त्यो शब्दलाई, त्यो वचनलाई म पुरा गर्न गइरहेको छु। हजुरहरूले अवश्य पनि साथ दिनुहुन्छ है। अब ल हेर्नुहोस्, यहाँ मान्छेहरू निरन्तर आउने जाने भइरहेको छ। ल हेर्नुहोस्, सेक्युरिटी फोर्स हुनुहुन्छ। अब हामी फेरि भित्र जानेछौँ एकचोटि, र एकचोटि हामी हेर्न प्रयास गर्नेछौँ। यहाँ भित्र पनि टेन्ट छ र टेन्टमा कसरी उहाँहरू बसिरहनु भएको छ। त्यहाँ मान्छे कोही निस्किसकेका छन्। ल हेर्नुहोस् यहाँबाट है, त्यहाँ पनि सबै जेनेरेटरहरू। ल हेर्नुहोस्, यहाँ मान्छेहरू छन्, यी यसरी उहाँहरू सुतिरहनु भएको छ, यसरी सुतिरहनु भएको छ है। बिमारीहरू हुनुहुन्छ सबै देख्नुहुन्छ तपाईँ। उहाँहरूको लागि प्रार्थना गरिदिनु होला, परमेश्वरले उहाँलाई चङ्गाइदिन सक्नुहुन्छ। सबैजनालाई त अब छोएर प्रार्थना गर्न गाह्रो पनि हुन्छ, र पनि जो जसलाई चाहिँ प्रार्थना गरेको थियो उहाँहरू निको हुनुभएको छ होइन। ल यो चाहिँ बाहिरबाट तपाईँले हल्का यो छायाबाट पनि देख्न सक्नुहुन्छ त्यहाँ कतिजना मान्छे छन् है। यहाँ बहिनी छिरिसक्नु भएको छ। ल हेर्नुहोस्, यहाँ सबै मान्छे नै मान्छे छन्, यहाँ सबै मान्छे नै मान्छे छन्, तपाईँ देख्न सक्नुहुन्छ। प्रार्थना गर्दै हुनुहुन्छ उहाँले। ल दर्शकवृन्द, हालेलुया, प्रार्थना गर्दै हुनुहुन्छ। अब हामी त्यो ठाउँबाट छिर्नेछौँ र यहाँ जेनेरेटरको पनि व्यवस्था गरिएको छ। अब हामी यहाँबाट छिर्नेछौँ भित्र र तपाईँहरूको माझ यसरी हामी आफूलाई प्रस्तुत गर्न गइरहेका छौँ। एकचोटि हेरौँ, यता पनि सेक्युरिटी फोर्सेसहरू छन् र यतै अघि नैको त्यहाँ चाहिँ पर्दा लगाएको रहेछ भने यहाँ चाहिँ पर्दा लगाइएको छैन र त्यति यहीँबाटै हो तपाईँले हेर्ने भनेको है। ल हेर्नुहोस्, प्रार्थना यहाँ दमदार रूपले भइरहेछ। हालेलुया, दमदार रूपले ल त्यहाँ मान्छेहरू बसिरहेका छन्। है दर्शकवृन्द, ल अब हामी अब आफ्नो बाटो लाग्ने छौँ। यहाँ सेक्युरिटी फोर्सेसहरू पनि देख्न सक्नुहुन्छ।
त्यो उयो माथि गएँ नि, प्रार्थना गर्न गएँ नि, यो दाहरूसँग भोलिन्टियर कार्ड छ हो?
उहाँहरू चाहिँ प्रार्थना गर्न गएका हुन्, उनीहरू
भोलिन्टियर छैन है, कार्ड छैन है।
छैन छैन, उहाँहरू छोडिदिनु।
उहाँलाई चाहिँ नचढिदिनु भन्नु है।
अब त म त जान लागेको छु अब। ल हेर्नुहोस् है। ल अब चाहिँ हाम्रो भिडियो हाम्रो अन्त गर्दैछौँ हामी दर्शकवृन्द। अब अझै त्यहाँ पनि यहाँ सडकतिर नि हेरौँ न के गर्दैछन्, त्यहाँ बाहिर पनि उहाँहरू सुतिरहनु भएको छ है। त्यो दृश्य पनि हामी हेर्नेछौँ। यस्तो रमाइलो हुन्छ भन्ने कुरा मैले आशा पनि गरेको थिइनँ। अचम्मको अनुभव गर्न पाइयो र यसले चाहिँ मलाई तीन छक पारेको छ दर्शकवृन्द, तीन छक पारेको छ। अब हामी बाहिर जान्छौँ, बाहिर गएपछि केही दृश्यहरू हेरेर हामी अन्त गर्नेछौँ आजको भिडियोलाई। यहाँ पनि छन् मान्छेहरू, त्यस्तै लाग्छ मलाई। अब हामी यहाँदेखि फिस पार्कसम्म चाहिँ हामी केही खिच्न प्रयास गर्नेछौँ। ल हेर्नुहोस्, यहाँ पनि तम्बुहरू, यहाँ पनि मान्छेहरू छन् है। यात्राबाट आएका मानिसहरू बसिरहेका छन् यसरी। ल हेर्नुहोस्, कोही यी रुखको प्रतीक्षालयमा नि सुतिरहेछन्। त्यसपछि यहाँ रुखको छहारीमा पनि उहाँहरू सुतिरहनु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी जताततै भक्तजनहरू सुतेर विश्राम गरिरहनु भएको छ यसरी। ल हेर्नुहोस्, अचम्मै तरिकाले छ, यहाँ विश्राम गरिरहनु भएको छ उहाँहरू है। ल यसरी विश्राम गरेको अवस्था छ रुखमुनि। परमेश्वरले ठुलो काम गरिरहनु भएको छ उहाँहरूको लाइफमा। अब यहाँबाट फेरि हामी अब ओर्लेर तलतिर जानेछौँ र यसरी यो खुला आकाशमा पनि मानिसहरू सुतिरहेछन् र परमेश्वरलाई महिमा दिइरहेछन् है। एकदमै खुसी हर्षोल्लास छ आज, ठुलै उत्सव जस्तो भइरहेछ। अब हामी फेरि पनि यहाँ जानेछौँ। ल हेर्नुहोस्, कुकुरलाई पनि आज भोजनको आवश्यकता छ। यहाँ दिदीबहिनीहरू छन् है। अब अझै यहाँ हेरौँ, यहाँ अझै अब टिकट काउन्टरतिर नि अब होटेल सोटेल बुकहरू गर्ने कुराहरू चलिरहेको जस्तो लाग्छ। ल हेर्नुहोस्, यहाँ पनि मान्छेहरू विश्राम गरिरहेछन्। ल कितना आयो अन्डेका?
अन्डा कति रे दाइ?
एउटा दिनु नि त पैसा। ए पैसा ल्याएन छु मैले, पैसा ल्याएर छु। ल हेर्नुहोस् है, यहाँ सुतिरहेछन्, यहाँ पनि मान्छेहरू छन् सुतिरहेछन्। अब यहाँबाट ल टेम्पोमा उहाँहरू कतै जाँदै हुनुहुन्छ सुत्नको लागि। ल हेर्नुहोस्, कोही होटलमा, कोही आकाश मुनि, कोही रुख मुनि, कोही तम्बु मुनि, कोही छाप्रोमा, कोही भुइँमा, आकाश मुनि यसरी उहाँहरू रहेको अवस्था छ। अब हामी एकचोटि एक राउन्ड यहाँबाट हेर्दै जाउँ। यहाँ पनि कोही सुतिरहेको अवस्था हुनसक्छ, त्यसैले हामी यहाँबाट हेर्दै जाउँ। अब यो दृश्य हामी हेर्दै जाउँ एकचोटि एक राउन्ड, अनि त्यहाँपछि फिस पार्क आउन्जेलसम्म हामी यसरी जानेछौँ र त्यसपछि आजको यो भिडियोलाई हामी अन्त गर्नेछौँ। यहाँ आउन्जेलसम्म लगभग 47 मिनट 35 सेकेन्ड्स भइसकेको थियो। र ल हेर्नुहोस् है, ठ्याक्कै तपाईँको चाहिँ यो मोसाको त्यो तम्बु छ नि सन्दुकको, ठ्याक्कै त्यस्तै लाग्दो रहेछ यो। ल हेर्नुहोस्, यति चाहिँ तपाईँको यति धेरै, ल हेर्नुहोस् डिस्टेन्स कति धेरै मान्छे भनेपछि यो त यहाँसम्म भरिएको थियो है। भोलि झन् बढी मान्छे आउँछन् यहाँ, भोलि झन् बढी चाहिँ परमेश्वरको सेवकाई गर्छन्। यसरी परमेश्वरले महिमा लिने काम गरिरहनु भएको छ। हालेलुया। अब फेरि हामी यो परमेश्वरको कामलाई तपाईँको अगाडि राख्न चाहन्छौँ अनि तपाईँलाई महिमा दिन चाहन्छौँ है दर्शकवृन्द। ल हेर्नुहोस्, यसो गरेर एकचोटि एक राउन्ड दिउँ तपाईँहरूलाई है, फेरि यसो गरेर एक राउन्ड। ल हेर्नुहोस्, यो सबै प्राफेट बजिन्द्र सिंहको कार्यक्रम हो है यहाँसम्म। र भोलि यसको ठ्याक्कै डबल आयो भने ऊ त्यो उतापट्टि जुन तपाईँले अन्तिमतिर लाइट देख्नु भएको छ त्यहाँसम्म पुग्यो भने लगभग 1 लाख मान्छे जम्मा हुनेछ यहाँ है। र अघि तपाईँले सुनिहाल्यो लगभग 50 देखि 60 हजार मान्छेहरू जम्मा भएका थिए आज होइन। ल हेर्नुहोस्, आहा, यति धेरै मानिसहरू परमेश्वरको महिमा गर्न आएका थिए आज। अब हामी त्यो एउटा ग्यापको नजिक आइपुग्यौँ। यहीँ विभिन्न बन्दोबस्त गरिएको छ ट्रकहरू राखेर है।
ल ल ल दर्शकवृन्द, हालेलुया, पिता परमेश्वरको महिमा होस्। हालेलुया हालेलुया। अगाडि बढिरहेछौँ हामी। ल अब ठ्याक्क फिस पार्क होटल आउनु लाग्यो र अब चाहिँ हामी आफ्नो गन्तव्य स्थानतिर पनि लाग्दैछौँ। ल हेर्नुहोस्, यहाँसम्म भऱ्यो भने पुरै 1 लाखदेखि 2 लाख मान्छेहरू जम्मा हुन्छन् यहाँ। बजिन्द्र सिंहजीको प्रोफेटको उता भारतमा चाहिँ 5-6 लाख मान्छेहरू जम्मा हुँदो रहेछ एकैचोटि। ल अब हामी आइपुग्यौँ फिस पार्कमा। यही हो आजको अन्तिम भिडियो यही हो। अब म पनि केही खाजा खान पर्छ दर्शकवृन्द है। हजुरहरूले यहाँसम्म हेरिदिनु भएको लागि धन्यवाद छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। ल हामी आइपुग्यौँ, अन्तिम एकचोटि भित्र पसौँ र अन्त गरौँ अब। ल मलाई भने ए ल